पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाउने संकेत गरेसँगै राजावादी दल, सङ्घ संस्था तथा व्यक्तिहरू उत्साहित भएका छन्। गत आइतबार पोखराबाट काठमाडौँ आउने क्रममा पूर्व राजा ज्ञानेन्द्रलाई विमानस्थलबाट निर्मल निवाससम्मै स्वागत गर्नेहरू बाक्लो सङ्ख्यामा देखिएका थिए। आइतबार हजारौं नागरिकहरू ज्ञानेन्द्रको स्वागतमा उत्रिएको देख्दा राजावादी दल तथा संस्थाहरू एक भएर जागेको संकेत देखिएको थियो। सबै एक हुँदाको बखत गणतन्त्रवादी दलहरूलाई झस्क्याउन सहज हुने संकेत अधिकांशले गरेका थिए, तर त्यो सत्य होइन। आइतबार देखिएको भिड केवल पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका लागि मात्रै भएको देखिएको छ। वास्तवमा राजतन्त्र पक्षधर राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियान एक छैनन्। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले आज मात्रै पत्रकार सम्मेलन गर्दै राप्रपाले फ्रड काम गरेको तथा गणतन्त्रको भोज खाएर राज संस्थाको रक्षा गर्ने नारा लगाउँदै हिँडेको भन्दै आलोचना गरेका छन्। राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले राज संस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका हुन्। उनले भनेका छन्, हिजो सबैभन्दा ठूलो दोष, सबैभन्दा फ्रड काम गरेको राप्रपाले हो। प्रसाईले भने 2072 असोज 4 कमल थापा र राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। प्रसाईले राप्रपाले राज संस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको बताए। धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेको। चैत 1बाट आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो रे, प्रसाईको भनाइ छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरे। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राज संस्थाको रक्षा गर्न नसक्ने समेत बताए। गणतन्त्रमा जाने, भोज खाने, खडग प्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बन्यो भने परिहाल्छ कि भनेर त्यो गर्ने, प्रसाईले भने। राजाले पनि धैर्य भएर सोच्नुहोला, तपाईँले यो लडाईँमा सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिकामा बाण चलाउँछु, पूर्व राजालाई प्रसाईले सुझाव दिए। यता राजतन्त्र पक्षधर दल राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि फरक धारणा राखेका छन्। उनले लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्दै फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। लोकतन्त्रको विकल्प हुन सक्दैन भन्ने बुझेको तर आफूहरूले राजा सहितको लोकतन्त्र खोजेको उनको भनाइ छ। उनले लेखेका छन्, लोकतन्त्रको विकल्प राजतन्त्र होइन, हुन सक्दैन, यो सबैले बुझेका छन्। जनताले लोकतन्त्रको सट्टा निरङ्कुशता खोजेको होइन, जनताले लोकतन्त्रको विकल्प खोजेको पनि होइन, राजा सहितको लोकतन्त्र खोजेको हो, उनले भनेका छन्। लोकतन्त्रको नाममा हाल कायम छाडातन्त्र, सिन्डिकेट तन्त्र र लुटतन्त्रको विकल्प खोजेको हो। मर्यादित र जवाबदेही लोकतन्त्र खोजेको हो। राजा सहितको प्रजातन्त्र विश्वमा सर्वाधिक सफल प्रजातन्त्र मानिन्छ। बेलायत, जापान, नर्वे लगायतका कैयौँ मुलुक त्यस्तो ज्वलन्त उदाहरण हुन्। जनताले चाहेको त्यस्तै प्रजातन्त्र हो। त्यसैले सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु पर्दैन। राजा फर्काउने भन्दै जोडतोडका साथ शक्ति प्रदर्शनमा लागेको प्रमुख राजतन्त्रवादी दल राप्रपाले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने प्रस्ताव राखेको छ। मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरता अन्त्यका लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने प्रस्ताव राप्रपाको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने र तीन तहको सङ्घीयता खारेज गरेर केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने राप्रपाको ठहर छ। अघिल्लो वर्ष मङ्सिरमा दुर्गा प्रसाईले बल्खुमा गरेको प्रदर्शनमा साथ दिने वा नदिने भन्ने विषयमा नै राप्रपा अन्यल थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत प्रसाईको प्रदर्शनमा उपस्थित भएनन् भने सांसद ज्ञानेन्द्र शाहीले भने त्यहाँ उपस्थिति जनाए। राजा फर्काउने भन्दै लागेका राजतन्त्रवादी दल तथा संस्थाका एउटा मात्रै मुद्दा छैनन्। सबैले आफू अनुकूलका फरक फरक एजेण्डा लिएर अघि बढेका छन्, जसकारण उनीहरू बीच नै बेमेल सिर्जना भइरहेको छ। उनीहरूको बेमेलताले नै आन्तरिक द्वन्द्व पैदा भएको छ। त्यसमा पनि गणतन्त्रवादी दल काङ्ग्रेस, एमाले र माओवादी लगायतले पूर्व राजा ज्ञानेन्द्रको सक्रियताबारे कडा प्रतिक्रिया दिन थालेका छन्। उनीहरू पनि राजतन्त्रको विरुद्धमा सडकमा उत्रिने तयारी गरेका छन्। उनीहरूको उपस्थितिले राजतन्त्र पक्षधरको प्रदर्शन तुहाउने सङ्केत गरेको छ। राजतन्त्र पक्षधरहरूको बेमेलता, स्वार्थ अनुकूलका फरक फरक एजेण्डा लगायतका कारण वर्तमान व्यवस्था विरुद्धको उनीहरूको आन्दोलन केही समयमा नै महत्त्वहीन हुने प्रष्ट भएको छ।
आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईँहरूले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु। आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि